असार साउनमा
यो चाहिँ होइन जुगाले खाइछ। खराउनुको पानी नै छैन रहेछ भन्ने आउनु कोही बेला कोही बेला चाहिँ पानी सँगसँगै झर्दै गर्नु। त्यही भएर चाहिँ म एउटा सम्झना स्वरूप पनि पछि गएर होइन, यो चाहिँ म कति समय चाहिँ यो
जो अब चाहिँ कोदो रोप्नु पनि झन् सिध्याउने सिध्यायो होला अलिकति अलिअलि केही।
यो त बिर्सेर गएछु नि त। ए सबै दाना यो हेर्नु त कति नाम बेलो, अनि यसको चाहिँ दुईटा आँखा अथवा। हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूमा तपाईँहरूलाई स्वागत छ आजको मेरो भ्लगमा चाहिँ। आयो तपाईँहरू सबजना चाहिँ आराम कुशल हुन्छ भन्ने आशा गर्दछु र म पनि एकदमै आराम कुशलै छु मित्रहरू होइन। सो अनि आजको भिडियो चाहिँ मेरो अलिकति बेलुकी पाखाको हुँदैछ, लगभग 3 बजीतिरबाट स्टार्ट गरिरहेको छु भिडियो आजको मैले। र आजको भिडियोमा त्यस्तो खास छन् त केही पनि छैन होइन। सो त यो दिनभरि चाहिँ दिउँसो दिनभरि के भने दिउँसोतिर चाहिँ लगभग 12देखि चाहिँ पानी निकै परेको थियो र भर्खर भर्खर अघि भर्खर आधी घन्टासम्म कति भयो पानी रहेको पनि त्यस्तो ठुलो चाहिँ परेको थिएन, झर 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 परिरहेको थियो क्या। अनि चाहिँ त्यही अहिले भने चाहिँ म टक्कै त मेरो घरको पछाडिपट्टिबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु होइन। सो त यो मित्रहरू आजको भिडियो चाहिँ बट मेरो त्यो फोनको डिस्प्ले चाहिँ अलिकति त्यो डार्क भएको छ नि त, त्यही भएर चाहिँ अलिकति फोनमा चाहिँ क्लियर देखिँदैन। सो भिडियो अपलोडिङ गर्दा कस्तो देखाउँछ अलिकति उनै यहाँ देखाउँछ राम्रो देखाउँछ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, तर त्यो डिस्प्ले मात्रै गएको जस्तो लाग्छ। खोइ डिस्प्ले हिँडाडै के भयो पुरै त्यो कालो रेखा लागिरहेको क्या, त्यही भएर चाहिँ। अनि यहाँ चाहिँ टक्क धानहरू पनि यत्रो यत्रो भइसकेको छ क्या यहाँनिरको, के भनेर होइन, यो हिजो अस्ति रोपेको जस्तो लाग्छ, यस्तो भइसकेछ यहाँको धानहरू पनि। अनि त यो यतापट्टि चाहिँ भनेको दुई घर धान, अनि मासतिरको धानहरू छ। यो चाहिँ हाम्रो यहाँ सानो भाइहरूको धान हो क्या, हाम्रो बाजेहरूको। अनि उ यहाँ माथिल्लोपट्टि पनि रोपेको रहेछ त्यहाँ र यहाँ। त यो उतापट्टि गोठहरू र माथिल्लोपट्टिको यो भनेको बिचको बाटो पर्छ हाम्रो होइन, सट्ट हो निक्लेको बाटो छ। र म चाहिँ यहाँबाट स्टार्ट गरिरहेको छु। अनि बाजे यहाँ त्यो भर्याङ बनाउँदै हुनुहुँदो रहेछ क्या बाँसको, अनि म पनि यसो बनाऊँ भनेर सघाऊँ भनेर यहाँ बाजेले एकछिन। अनि बाजेको पाँडा यहाँदेखि बाँसरी बाजेको पाँडा भन्छ, यो पाँडा छ एउटा बाजेले यसलाई चाकर होइन गरे गरेकै। अनि बाजे यहाँ हुनुहुन्छ। त यो बाँस अलि बाङ्गो भयो नि त बाजे।
हुन्छ, के गर्ने, ए दरा भइहाल्यो नि। अनि अग्लो हुन्छ भनेर त्यसरी लगाइदिएँ माथि मैले।
ल यहाँनिर चाहिँ त हामीलाई सामानहरू यताउति गर्नुको लागि चाहिँ सेम त्यस्तै यहाँ बाजेले बनाउनु हुन्छ। यहाँनिर खासै केही छैन। यहाँ चाहिँ के भने कि यहाँको लागि बनाउनु भएको र माथिको लागि?
म चाहिँ छानामा पनि पसेर काट्नु माग्छु।
ए यो घाँस आज पनि काट्ने?
अझै काट्नु
ए यो घाँसहरू पनि काट्नुको लागि रहेछ। हिजो अस्ति हुँदा चाहिँ मैले उता हुँदैको चाहिँ एक दुईवटा चाहिँ तान्छु के, म तानिदिन्छु। बाजे पुरा त्यो तान्नु आँट्नु भयो हुन्छ, अनि म खाली छु भने चाहिँ म तानेर झारिदिन्छु होइन, घाँसहरू चाहिँ काटिदिन्छु। र यहाँनिर छानामा त्यस्तो भएको रहेछ, यहाँ घरचरहरू पनि डल्ला पारिसकेको रहेछ क्या यतापट्टिको। त्यही अब यहाँ घाँस पनि अलिकति काट्नुपर्ने हुन्छ, भन्दा पनि यहाँको चाहिँ मैले चढेर सर्ट झार छुलेर छिलेर झारिदिनु पऱ्यो यतापट्टि घाँसहरू होइन। त्यही हो, पहिले चाहिँ अब यसलाई ठक ठक बनाउने साथी।
चुडिँदैन कोही चाहिँ यो नयाँ नयाँ लिएको पनि चुडिन्छ हुन्छ।
यो सुल्टिन्छ कि के बाजे? बेला चाहिँ मैले यहाँ लिएर राखिदिएको छु भर्याङ चाहिँ यसरी। अब यो घाँस चाहिँ म काट्नुपर्ने हुन्छ होइन, टक्क लगाएर बाजे।
भर्याङमा चाहिँ यहाँ बसेर काट्दा भइहाल्छ। यो सबै त्यो छाना मकाइसके सबै त्यो घाँस पनि हेर्नु पसिना चाहिन्छ नि।
पसिनै पसिना बाजे भएर
गरम छ यस्तो झन् उता
टिटिक्कै पसिना आएर छ बाजेलाई। म काटिदिन्छु घाँस, बाजे छोडिदिनु न।
अलि त्यो सामान त्यस्तो सानो मान्छे।
यो माथि त घर तल्लो पनि पसेको रहेछ, कता तल्लोपट्टिबाट आएको?
ओ तल्लोपट्टि ऊ त्यहाँको नि
यो छानामा
त्यो
ठाक्रा ठिकै होला त घर तरुल। बाँस सबै नुहेर क्या यता झरिसकेछ। अनि यहाँ चाहिँ पहिले
र त नुहाइ झन् गरम भएर घाँस भएन, घाँस क्या मैले घाँस काट्नु भने घर त फेरि जोगाउनै पर्ने हुन्छ।
यो कुनै समय चाहिँ यो बाँसको झाङ्ला चाहिँ घैला गाग्रीबाट भनौँ न, घैला भन्दा कतिपय नचिन्नु पनि होला, एकदम हाम्रो ठेट बोली चाहिँ ऊ गाग्री भन्छौँ क्या, ठेट बोली चाहिँ गाग्री हो। गाग्रीबाट बोकेर यो यसको जराको वरिपरि चाहिँ खनेर पानी हालेर हुर्काएको बिरुवाहरू हो क्या। अहिले के छ भने ऊ समय भनौँ न, मतलब त्यो समयमा चाहिँ लगभग 69-70 सालतिरको समयमा चाहिँ त्यसरी यो बोटलाई हुर्कायौँ यहाँ मावलाको बाजेसँग, मावलाको बाजे रोप्नु भएको बिरुवाहरू। अनि अहिलेको समयमा आएर चाहिँ फेरि अहिले 72 भन्छ भनेपछि अहिले 83 भनौँ न, 82 83को पालामा चाहिँ फेरि यसलाई मास्नुपर्ने स्थितिले छुँदैछ। घर छेउमा बाँसको बिरुवाहरू अलिक हुँदैन पनि भन्नुहुन्छ नि त, यहाँ ठ्याक्कै घर पनि छ नि त। अनि अहिले चाहिँ हेर्नु सबै फेदै फेद मात्रै छ, हामीले सब लगभग कोलाप्स भइसक्नु आँटेको छ। तामा चाहिँ उत्तिकै पलाउँछ पनि, तर तामाहरू खासै माइने गर्नुहुन्न, यानि कि जोगाउनुहुन्न अहिले चाहिँ बाजेले, मावलाको बाजेले पनि। यतासम्म थियो क्या, यी सबै फाँडिसकेको यो होइन। अब अलिअलि मात्रै छ यो, अलिअलि भएको कहिले कहिले घाँसहरू छिच्लाउँदै दिँदै यता पाँडा छ। सुटुनीको बेलो चाहिँ यसरी काट्छौँ,
योभन्दा बेसी अलिक काटिसकेको।
कैँचीले पो काट्दै हुन्छ। कता रोप्नु आँट्नु भएको यो?
यो उते भरे बेलुका
ए यहाँनिर यहाँ अगाडिपट्टि थुप्रो छ।
ए जोतेको छ, प्याच प्याच खनेर ससै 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 बोलाउने अत्रो छ फल त।
अगाडि हेरेपछि मात्रै ठिक
जुगाले खायो कि के भयो त्यहाँ?
जुगा अत्रो खरी जुगाले खाएको।
जुगाले पहाडको यो ढुङ्गा खाएको झारीमा पनि लाँडेको।
ऊ त्यो बिरुवा रोप्दा दामी हुन्थ्यो।
अहिले म हिँडेको घरबाट।
जुगाले खाएछ बाजेलाई, पहाडे खरी जुगाले।
त्यो अमिषासँग जाँदाखेरि त्यहाँ भेटेको धोधुरे भनेर।
स्याट्टै स्याट्टै स्याट्टै। सुटुनीको लहरा यो चाहिँ काट्दैछौँ। यो चाहिँ अब सिजन सुरु भइसकेको छ यसको पनि, अनि रोप्ने बेला पनि भएको छ।
कोर्ता।
यसको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यसलाई चाहिँ हामी बेलो भन्छौँ, सुटुनीको लहरा पनि भन्छ, तर बेलो है, ठेट नाम बेलो। अनि यसको चाहिँ दुईवटा आँखा अथवा चारवटा आँखा, दुईवटा आँखा, चारवटा आँखा बनाएर काट्नुपर्छ। काटिदिनु पर्ने है, बाजेलाई भन्दै हुनुहुन्थ्यो, त्यही भएर अब घाँस काट्नु पर्यो, बाँसको घाँस। फेरि बाजे एक्लै बल गर्नुहुन्छ र अलिकति बिहा हुन्छ, लड्नुहुन्छ र फेरि होइन, त्यही छ। अनि यो चाहिँ एउटा यो सिगरेट किनिदिएको थिएँ बाजेलाई, त्यो यो पेपर खाइरहनुहुन्छ र सकिएको रहेछ र यो किनिदिएको थिएँ है। बाजे यो त बिर्सेछु नि तपाईँलाई म दिनु, यो त बिर्सेर गएछु नि त। ए खलाम भयो त्यहाँ, खलाम भयो,
म खनिन्छु, यो फेरि बदल चाहियो वर्ष बदललाई फेरि।
घाँस झारिदिनु होइन, यहाँको घाँस झारिदिनु पर्ने हो। अनि यस्तो छ, बाँसको बोट एउटा मात्रै निकै ठुलो भनेको यही बाँस रस एउटा अब रहेको भनेको, अब अरू भनेको त्यस्तै हो। अघि मैले बाँसको कथा गरिहालेँ तपाईँलाई मैले। अब 70-71 सालको समयमा चाहिँ त्यतिखेर चाहिँ अब घैलाबाट, गाग्रीबाट, जरबाट पुरा पानी तातो घाममा बोकेर चाहिँ लगाउनु पर्ने हुन्थ्यो। अनि यस्तो बाँसको, अनि बाँसको मात्रै नभएर वरिपरि भएको रुखको बोटहरू क्या 8देखि 9 बजीसम्मको बिहानको त्यतिखेरसम्म चाहिँ हरियो हुने होइन, हरियो हाँसिरहेको अब त्यस्तो हुने। अनि 10 बजीदेखिको ओइलाउँदै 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 3-4 बजी होइन, रातिको अब यस्तो खडेरीको समयमा त चैत वैशाखको बेलामा त रातिको 2-3 बजीसम्म नै पनि सुकेको जस्तो देखिने क्या रुखहरू होइन। अनि फेरि भोलिपल्ट चाहिँ त्यो बिहानीको त्यो उज्यालो हुने बेलाको समयमा शीत झर्छ नि त, त्यो शीतले गर्दा चाहिँ फेरि त्यो पाउला फेरि जस्तो हरियो हुने, अनि फेरि दिनभरि फेरि त्यस्तै हुन्छ क्या त्यतिखेर। र त्यो हेरी त अहिले त कति हरियाली छ झन्, सबै टाकटुक हरियाली साथीहरू, यस्तो छ होइन। धान त फेरि गयो नि है,
हेर्दैछ
कति भयो भनेपछि यो एक महिना भयो,
एक महिना अलि भएको छैन,
एक महिना भएको छैन है। हलक्कै निक्लिसक्यो नि यहाँ त पुरै कालो देखिरहेको छ नि, ठ्याक्कै लगाएर जस्तो छ। यहाँनिर चाहिँ पानीको लागि कति धाउनु भयो अरे?
अलिअलि ल्याउनुपर्छ पानीलाई त भयो।
अहिले पनि धाउँदै हुनुहुन्छ?
अनि
रातिको 9-10 बजीतिर पनि ऊ माथिबाट झर्दै गएर हुन्छ क्या हाम्रो एक्लै टुक्लुङ टुक्लुङ टुक्लुङ।
12-1 बजीतिर पनि हुन्छ।
त्यही कहिले काहीँ कहिले गरम भएको बेला म पनि यसो उकालो ओह्रालो गरिरहन्छु घरिघरि यो बाटो, अनि ऊ माथितिर भेट्छु होला कहिले काहीँ, कहाँ गएर आउनुभएको, ए पानी फराउनु पानी नै छैन रहेछ भन्ने आउनु कोही बेला, कोही बेला चाहिँ पानी सँगसँगै झर्दै गर्नु भएको हुन्छ। त यो तर अहिले चाहिँ पानी रहेछ खेतमा, जे होस् पानी भर्नु भएको रहेछ अहिले चाहिँ। खुकुरी यहाँ ठिक पारिसक्नु भएछ। यो चाहिँ अब यहाँ घाँस झार्नुको लागि हो, म घाँस छासेर झार्छु, बाजेले अलिअलि भेला गर्नुहुन्छ, अनि बाजे चाहिँ यहाँ हुनुहुन्छ। यो मलहरू यताउति बाजे यस्तै हो, कत्रा कत्रा गरिरहनुहुन्छ।
बिहान चरेको भए घाँसै खाएको पर्छ, बिहान चरेको एकछिन चरेको भए एक एउटा लेख्छु, त्यो पनि राम्रो सेउला सेउला खान्छ क्या, पाएर घाँस खानु हुँदैन।
हजुर। यहाँको यसपालि घरतरुल चाहिँ खतरा फल्ने भयो क्यार है बाजे।
अलिक मर्छ भने माटो लागिन्छ, ऊ बढ्छ फेरि ऊ पनि
यो त नि मलखाडीमै छ नि त यो बोट त, यो चाहिँ पुरै छाना मगेर ढाकिरहेको छ यो बोटले चाहिँ। यहाँ मौरी छ हाम्रो है, यो मौरी अहिलेको सिजनमा काट्दै के हुन्छ बाजे?
आज त खुँदै छैन, के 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 छ र
झरीले है
झरी यसो आएका आएकै छ।
खुदो, धेरै खुदो हुने भने कुन समय हुन्छ?
जेठ असारमा आसार जेठ असार असार साउनमा हुन्छ। त्यो अब त्यो
हेर्नु न, यो गर्मीले पुरै बाहिर छ। ट्राइपोड युज गरौँ न त होइन, नयाँ ट्राइपोडलाई चाहिँ पहिलो अब यहाँ काट्नुपर्ने हुन्छ भनेपछि अब यहाँ फिट गर्नुपर्ने हुन्छ। मेरो ट्राइपोड यहाँ छ है साथीहरू। सामान जोड्नुपर्छ, एउटा दुइटा एउटा दुइटा गर्दै जोड्ने कोसिस गरिरहेको छु। अब के छ भने मैले चाहिँ अब एउटा ट्राइपोड भइहाल्यो, अझै पनि छ एउटा माइक जोड्नुपर्ने। पहिले पनि माइक चाहिँ किनेको थिएँ, तर त्यो माइक चाहिँ के भयो भने अलिक सुरुचुरी भएर पनि होला अलिक महँगै लाएर किन्नु चाहिँ 1900 लाएर किनेको थिएँ। तर के भयो भने त्यो माइकको त्यो जुन त्यो हुन्छ नि चार्जिङमा हाल्ने त्यो एउटा के भन्छ त्यसको नाम थाहा भएन, चिप्स जस्तो क्या, त्यसको चाहिँ भित्रपट्टिको चाहिँ बिग्रिसकेको रहेछ क्या। म फेरि त्यो खासै चेक गरिनँ, अनि हिजो आज चाहिँ सामानहरू किन्दा एकदम चेक गरेर मात्रै किन्ने, हेरेर मात्रै लिने गर्छु क्या। लिइनँ अनि लिएको हप्ता दिनभित्रमा त्यो बिग्रिगयो क्या। अनि एक हप्तामा केही न गर्नु नपाइकन 1900को खतम। त्यही भएर यसो त्यो होइन अलिक राम्रै बरु अलिक महँगै हेर्ने, बरु अलिक लङ टाइमसम्मको लागि अनि हेर्नु खोजेको, पैसै छैन साथीहरू, अब बिस्तारै गर्नुपर्छ भनेर सोचिरहेको छु।
उताबाट राखिदिन्छु उँभो छैन है, त्यो
बाँधेको छैन कि हो भाटा पनि?
बाँध त बाँधेको छ, उसले छेउ बाँधेको छ, माथि बाँधेको छैन।
हजुर
त्यो बाँसलाई चोट्नु भने
बाँसलाई
त्यो पर्किङ गरेर चौतिर घर सर छामे, त्यो उता उताबाट उता ढल्क्यो, त्यसलाई छामेको। हजुर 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 हुन्छ म हालिदिन्छु भन्दा लाइट पनि थियो ल्याउने। अनि बाँसलाई चोट्न मना है, त्यो बाँसलाई चोट्नु मना है, पर्किङ यसरी त्यो घरतिर औँसी हजुर पारेन भइहाल्छ नि। आलुमा ठुल्ठुलो गर्छु। यो बाँस खाने ओ त्यो आएको त्यो ठुलो पनि भन्छ बाँस पड्क्यो भने त अलिक माथि माथि काट्न आउँछ पनि। त्यो सबै काटेको छ। त्यो काट्नुको लागि भनेको मैले त्यसो पर्ने गरेर हाने पड्किन्छ फेरि।
काट्दिनँ।
है यसो छिटो जानु काटिहाल्यो भयो। त्यहाँदेखि उताको बिस्तारै बिस्तारै यो भर्याङ चाहिँ भनेको त्यो भर्याङमा पस्यो भने है।
कता कता छ हौ, यो त पुरै लहराले बेरेछ नि यसलाई त।
बेरो बेरो त्यो त्यही रुखै भित्र लाउनु पर्छ। हुन्छ यो माथि अहिले भौतीलाई यहाँ अहिले खान्छ नि, खाए थोरै भएपछि ए खान्छ, नभए खाँदै खाँदैन, खाइसकेपछि खाइसकेपछि लगाइदिन्छ।
हाम्रोतिर चाहिँ पुरा प्लास्टिक गरेर खनेरै।
जे होस् अब चाहिँ कोदो रोप्नु पनि झन् सिध्याउने सिध्यायो होला, अलिकति अलिअलि केही रहेको तल माथि रोप्दै होला अझै।
अँ त्यस्तै बाजे।
तर खडेरी भइदिएन अहिले, नभए त सिधामा होला।
हजुर धेरै अलिक गाउँतिर धेरै बर्खै झरी छ अहिले पनि बाजे हुन त है।
अनि झरिन्छ नि, असोजसम्म कार्तिकसम्म झरी नै हुन्छ लैजाउनु, नभए असोजभरि झरी नै हुन्छ।
यता पो गर्मीले पिलित्त बनाएको साथीहरू। ल यहाँ बाजेलाई सघाएर पनि सक्यो है।
त्यो डोरीलाई त अहिले त्यो माला सबै लाउँछ
अघि कस्तो देखेको थियो र अहिले ओभर खुल्ला देख्यो क्या यहाँनिर। यो अलिकति माथि आएको छ, अब उतापट्टिको त्यता काट्यो भने पुरै खुल्छ अब चाहिँ।
यता नबेच्ने ठाउँमा त्यो सिङ्गौरी हान्छ, माला लाउँछ।
ठ्याक्कै ल यो कुरा यस्तो छ साथीहरू है।
डोरी हिजो तयारी भएपछि मकाएपछि।
मेरो चाहिँ होइन दिनचर्याहरू चाहिँ यसरी बितिरहेछ होइन, कहिले कता कहिले यता कहिले उति। त्यही हो अब त्यस्तो लाइफ छैन होइन। अब यहाँ सहरमा बसेर त्यस्तो भिडियो ल्याउने खालकोहरू छैन होइन, त्यस्तो भिडियोहरू। त्यही भएर अब अहिले फेरि त्यस्तै भिडियोहरू मात्रै मान्छेले हेर्ने गर्ने रुचाउने गर्छ, तर त्यही हो अब एकदम नेचुरल तरिकाले गर्ने हो आफ्नै तरिकामा मित्रहरू। त्यही छ है। यहाँनिर मैले दाना मस्ती टिपेर राखेको थिएँ, खासै त छैन है, तर उयो चाहिँ होइन, त्यो ठुलो मुख त मुख होइन, सानो सानो मुखको दाना हौ। मान्छेले यो दाना बेचेर कत्रो कत्रो पैसा कमाउँछ हौ होइन। अनि यत्रो धेरै बोट छ यहाँ मामाहरूले रोप्नु भएको, तर कुनै राम्रै फल्दैन, सबै यस्तो दाना फल्छ हेर्नु न, सबै दाना। यो हेर्नु त कति मुख यो 3 2 5 1 6 6 6 सब छको त। यो चाहिँ दाना राम्रो फल्नु खोज्दै थिएछ क्या र, यसको सेप चाहिँ राम्रो आउँदै थिएछ क्या। 3 3 6 मुखी नै हो। अब यहाँ यस्तो जोडेको भए के हुन्थ्यो, यहाँ जोडिनु पर्थ्यो नि त हौ, एउटा जोडौँ न, सबै छकोहरू छ क्या। यस्तो जोडेको भए 12को त हुन्थ्यो रहेछ कमसेकम। यस्तरी आफैले सुपर ग्लु हालेर टाल्नु अरे के काटेर यसो भिजाएर चाहिँ यो चाहिँ जान्छ कि भनेर, तर जाँदैन क्यार। 3 6 9 12 दाना रहेछ। ल सो ल मित्रहरू है, सो ल मित्रहरू, आजको भिडियो चाहिँ यस्तै थियो मेरो चाहिँ होइन। अहिले बेलुकी पख स्टार्ट गरेको थिएँ, अनि त्यही बेलुकी पख नै फिनिस भइसकेको चाहिँ मैले भिडियो चाहिँ इन्ड गर्न जाँदैछु अहिले भने चाहिँ। अन्त यो अलिअलि यताउति गरेँ होइन। अब डेली कामहरू त्यस्तै त हुन्छ, जस्तो छ त्यस्तै त देखाउने हो म चाहिँ होइन। भन्नु साथीहरू, आजको तपाईँहरूको छुट्याइदिन्छु, फेरि पनि यसै गरी नयाँ नयाँ भिडियोको साथ पक्कै पनि भेट्नेछु।
बाई बाई साथीहरू, बाई बाई।